आज हामी चाहिँ
कता कता हिँड्नुभयो?
जनकपुर नेवा गुठीको
हजुर।
साधारण सभामा हामी भाग लिन बालकुमारीतर्फ गइरहेका छौँ र यो भिडियो पुरै हेर्नु हुन अनुरोध छ। आज त्यहाँको कार्यक्रमको केही झलकहरू यसमा प्रस्तुत गर्ने हाम्रो जमर्को गर्नेछौँ।
छ हुन्छ हुन्छ हुन्छ।
यसरी हामी गइरहेछौँ।
स्टार्ट भइसक्यो होला कार्यक्रम।
कहाँबाट बालकुमारी पुलमा आइपुग्यौँ। यसरी यहाँ हामी दुईजना छौँ। यहाँ महानुभाव यहाँ हुनुहुन्छ एकजना हरिमायाजी। क्यारिडोरबाट
राम्रै ठुलो रहेछ।
हामी चाहिँ गइरहेछौँ। अन्ततोगत्वा हामी डेस्टिनेसनमा आइसकेका छौँ। बालकुमारी यो मन्दिर हो, बालकुमारी मन्दिर। बालकुमारी मन्दिरमा हामी प्रवेश गर्दैछौँ। मन्दिर हामी दर्शन चाहिँ गर्दैनौँ, तर हामी भिडियो चाहिँ खिच्दै खिच्दै अगाडि बढिरहेछौँ। दर्शन चाहिँ गर्दैनौँ, हाम्रो भिडियो खिच्दै खिच्दै चाहिँ अगाडि बढिरहेछौँ। बालकुमारी मन्दिर फर्किनुहोस् यतातिर। फेरि मेरो फोटो आएन, भिडियो आएन भन्ने किन बनायो? आहा, ल हेर्नुहोस् यहाँ, ल ल आउनुहोस् यतातिर, आउनुहोस् यतातिर। ल हामी श्रीमान श्रीमती हो है, हामी बुढाबुढी श्रीमान श्रीमती हामी घुम्न आएको।
अब हो
यस्तो राम्रो देखाएको छ है। अब यो घामले गर्दामा त्यति बुझिँदैन, यसरी हो। यता पनि त्यस्तै खालको छ सिंहजीको। ल ल ठिक छ, ठिक छ, अब त्यहाँ भयो। अब यहाँ पनि यस्तै नै हो, यस्तै नै हो। यहाँ यस्तो मन्दिर रहेछ। यो हामी पहिले पहिले पनि आउँथ्यौँ यहाँ। पहिले पहिले पनि नेवा गुठीको साधारण सभा यहीँ नै हुने गरेको थियो। अहिले पनि यहीँ भएको हुनाले हामी यसरी चाहिँ मन्दिरको परिसरको भिडियो खिच्दै खिच्दै त्यहाँसम्म हामी पुग्छौँ। यसको यहाँ उतातिर फर्काएर राखेको छ यो सिंहको मूर्तिलाई चाहिँ त्यसरी बन्द भएछ, पछाडिपट्टिबाट मात्रै। पछाडिपट्टिको सिन हो यो मन्दिरको माथिको सिन। यसरी चाहिँ
गर्दै हुनुहुन्छ, सभाको लागि टेबल कुर्सी मिलाउँदै हुनुहुन्छ।
सभाको लागि टेबल कुर्सी मिलाउँदै हुनुहुन्छ अरे। सिनहरू अगाडिबाट खिच्दाखेरि राम्रो देखिन्छ। त्यहाँबाट सिनहरू चाहिँ यस्तो यस्तो छ है, राम्रो सिन छ। बालकुमारी मन्दिर परिसर। अब हामी बालकुमारी क्योकुसिन कराते डोमा चाहिँ हामी यहाँ हलमा प्रवेश गर्दैछौँ। यहाँ आज चाहिँ हाम्रो चाहिँ साधारण सभा यही नै हुने हो। यहाँ हाम्रा चाहिँ गुठीका मेम्बरहरू, सदस्यहरू केही आइसक्नु भएको छ भने धेरै आउनु बाँकी छ। यसरी चाहिँ यहाँ विष्णु दाई यहाँ आउनु भएको छ। अहिले तपाईँसँग इन्टरभ्यू लिनुपर्ने छ। नमस्कार नमस्कार नमस्कार। यसरी चाहिँ नमस्कार नमस्कार, आराम हुनुहुन्छ। हामीले चाहिँ पूजा गर्न नमिल्ने भएको हुनाले हामीले पूजा गर्दैनौँ। यहाँ चाहिँ हाम्रो चाहिँ साधारण सभा तथा गुठी पूजा हो, तर हामीले पूजा गर्न नआउने भएकोले पूजा गर्दैनौँ, यताउति केही गर्दैनौँ, मात्रै गर्छौँ। दर्शन के अरे साधारण सभा मात्रै हामी भाग लिन्छौँ। यसरी चाहिँ यहाँ आइसक्नुभएका यहाँ सबैजना हाम्रो गुठी सदस्यहरू यहाँहरू हुनुहुन्छ। हामी गुठी सदस्यहरू हुन्छ। यसरी मेरो चाहिँ भिडियोमा फोटो नै आएन भनेर भन्नु होला भन्ने डरले बसेपछि फेरि दोहोऱ्याएर लिएको है। आज विष्णु दाईसँग छु, विष्णुलाल श्रेष्ठ। उहाँलाई मेरो एउटा के प्रश्न छ भने जनकपुर नेवा गुठी भनेर हामीले यहाँ चाहिँ जुन कार्यक्रम गर्न लागेका छौँ साधारण सभा, यो हामी पहिले पनि गर्ने गरे हो, तर यो जनकपुर नेवा गुठी कसरी नामाकरण जानकारी गराइदिनुहुन्छ कि भनेर म विष्णुलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
यो नेवा गुठी खास गरी चाहिँ हामी जनकपुरवासीहरू जनकपुरमै बसोबास गर्ने घरधुरीहरू थिए। हाम्रो बुवाहरूले खोल्नु भएको यो जनकपुर नेवा गुठी जनकपुरमै थियो होइन। अहिले जनकपुरका अधिक सङ्ख्या सबै काठमाडौँ आएर बस्नुभएकोमा हामीले सबैजना पुराना गुठियारहरूलाई समेटेर काठमाडौँ उपत्यका जनकपुर नेवा गुठी तयार गऱ्यौँ। यो हाम्रो करिब 5 वर्ष भयो। 5 वर्षदेखि हामीले चाहिँ नेवा गुठी यहाँ गठन गरेर सञ्चालन गर्दै आएको छौँ। अब केही वर्ष अगाडिसम्म साधारण सभा तथा पिकनिक गर्थ्यौँ र यो 2 सालदेखि चाहिँ हामी साधारण सभा अलगै र एउटा पिकनिकको कार्यक्रम छ र अन्यत्र अरू कुरोमा चाहिँ हामीले सामाजिक सेवाहरू गुठियारहरूको सामाजिक सेवामा के के गर्नुपर्ने हो, मरणदेखि लिएर जन्मदेखि लिएर अस्पतालदेखि लिएर हामी सेवा गर्ने उद्देश्यका साथ हामीले यो गठन गरेका हौँ।
यो जनकपुरमा पनि यो गुठी कायम छ कि के छ?
जनकपुरमा यहाँ चाहिँ जनकपुरबाट काठमाडौँ अवधि सङ्ख्यक बढी हाम्रो यहाँ आइसक्नु भएको। पहिले त्यहाँ 86 जना गुठियार हुनुहुन्थ्यो है। त्यो 86 मध्ये 75 घरधुरी काठमाडौँ आइसकेको होइन। केही घरधुरी सिधुली, हेटौडा होइन र आंशिक रूपमा 10 जति मलाई लाग्दछ 10 घरदेखि 10 घरसम्म चाहिँ हाम्रो अहिले जनकपुरमा छ यथावत। उहाँहरूलाई त्यो पनि प्रयास हामी गरिरहेको छौँ टुटाउने, त्यहाँ पनि सञ्चालन गर्ने है। अब यो केही यो साधारण सभापछि त्यसको विषयमा केही कुराहरू होला।
जोस हामी जनकपुरमै गुठीको सदस्य भएर काठमाडौँमा त्यही गुठीलाई यहीँ स्थानान्तरण गरेर चाहिँ हामीले काठमाडौँमा हामी त्यही गुठी सदस्यहरू या चाहिँ लाई समेटेको र अन्य व्यक्तिहरूलाई पनि थपेको जस्तो लाग्छ।
हो, जनकपुरकै साथीहरू पुरानो गुठियार र केही चाहिने हामीले यहाँ थप भएको छ, जसमा अहिलेसम्म 96 जना भइसक्नु भएको छ होइन। 75बाट 96 पुगेको छ। अब अहिले यो आज पनि कार्यक्रममा चाहिने हाम्रो छोरीबेटीहरूको पनि छ कार्यक्रम, उहाँहरू पनि 5 देखि 10 जनासम्म अहिले थप हुने सम्भावना छ। उहाँहरूलाई आमन्त्रण गरिएको छ है। उहाँहरू आउनुहुन्छ र यहाँ अरू थप हुने सम्भावना छ।
अनि जनकपुर नेवा गुठी यो काठमाडौँ उपत्यका समितिले अन्य के के कामहरू अथवा चाहिँ के के कुरोहरू गर्नुहुन्छ?
सामाजिक सेवा हो सबभन्दा मुख्य कुरो, अरू केही पनि छैन। सामाजिक सेवामा मरण धरण बेलामा हामी सहयोग गर्ने होइन, त्यसमा हाम्रो केही रकम हामीले छुट्याएका छौँ है मरण धरणमा। त्यसपछि विचारहरू लिएर जाने, अस्पतालमा केही आवश्यक पऱ्यो भने सहयोग गर्ने, रगतको आवश्यकता पऱ्यो रगतको, हामीबाट हुन सक्ने सामाजिक कार्यमा हामीले यो गुठीले गर्ने गरेका छौँ।
हजुर हजुर। ल त जनकपुर गुठीको बारेमा यहाँले धेरै जानकारी गराउनु भयो र यसबाट हामीहरू सबैलाई बढीभन्दा बढी जानकारी हुनेछ भनेर म आशा राख्दै यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुरलाई पनि धन्यवाद छ।
नेवा गुठीमा उपस्थित हामी गुठीका सदस्यहरू।
आजको हाम्रो थकाली हुनुहुन्छ श्री रामबहादुर श्रेष्ठज्यू, उहाँलाई हाम्रो अध्यक्षज्यूले पगडी बोकाउनु हुनुहुन्छ र यसपछि उहाँ मन्दिरमा जानुहुनेछ। हाम्रो महिला वृन्दले सहयोग गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। पूजाको लागि पूजाको सामग्री लिएर कृपया तयार भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। महिलाहरू विशेष गरिकन सहभागी भइदिनु भयो भने सजिलो हुन्थ्यो होला। हाम्रो प्रधानज्यूले मन्दिरमा गइकन पूजा गरेर आएपछि उहाँले सबैलाई टीका तथा प्रसाद दिनुहुनेछ। त्यो ग्रहण गरेपछि अनि हामी कार्यक्रम अझै अगाडि बढ्छौँ। अब हाम्रो आसन ग्रहणको कार्यक्रम छ। आसन ग्रहणको कार्यक्रमको लागि म हाम्रो यस जनकपुर नेवा गुठीका उपत्यका कार्य समितिका अध्यक्ष बालकृष्ण गजुरेलज्यूलाई अध्यक्षता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो थकाली श्री रामबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिनुको लागि। यसपछि हाम्रा सल्लाहकारज्यूहरू श्यामबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आइदिनुको लागि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको क्रममा यहाँ श्याम श्रेष्ठ, यहाँ बिहारी लाल कर्मचारी र उहाँ
अब आसन ग्रहणको क्रममा हाम्रा कार्य समितिका सदस्यहरू यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तथा अब कार्य समितिका सदस्यहरूका सबै नामावली लिएर हामी कार्यक्रम ढिलो भइसकेको छ। तसर्थ अब टीका ग्रहणको लागि म यहाँ आउनुभएका सहभागी हुनुभएका सम्पूर्णलाई हाम्रो थकाली बाबुलाई एकजनालाई प्रसाद ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया बिस्तारै बिस्तारै आइदिएर टीका ग्रहण गर्नको लागि यहाँ मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। टीका ग्रहणको लागि
अगाडि जाऊ जान, टिकाकरण गर्न सकिएको।
टीका ग्रहण गर्नको लागि लाइन लाग्दै हुनुहुन्छ। ज्येष्ठ, सबभन्दा ज्येष्ठ नागरिकबाट टीका ग्रहण। यसरी लामबद्ध भएर टीका ग्रहणमा सहभागी हुँदै सबैजना। मैले चाहिँ टीका ग्रहण गर्न यो वर्ष नमिल्ने भएको हुनाले मैले टीका ग्रहण गर्दिनँ, पूजापाठमा संलग्न हुँदैन र खालि साधारण सभामा मात्रै म उपस्थित भएको हो।
ज्येष्ठ सदस्यबाट टीका ग्रहण गर्दै हुनुहुन्छ गुठीका सदस्यहरू, जनकपुर नेवा गुठीका सदस्यहरू। लड्डु त भइहाल्छ नि, खानु त हुन्छ होला नि त, खानु त हुन्छ नि।
मञ्चको अगाडिपट्टि ढोकाको छिर्दा छिर्दै हामीले महीको पनि व्यवस्था गरेका छौँ। कसैलाई मही खान मन छ भने कृपया त्यहाँ पानी राखेको जारको छेउमा छ, पानी र मही त्यही छ, कृपया खाइदिनुको लागि हार्दिक अनुरोध गर्छु। टीका लगाउन पनि बाल्यकालमा आइदिनु।
नमस्कार नमस्कार। तपाईँको पनि भयो। ठीक है, बहुत बढ़िया।
कोही टीका ग्रहणको लागि बाँकी हुनुहुन्छ भने कृपया यहाँ खकालीज्यूबाट टीका ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आइपुग्नु। धेरै धेरै धन्यवाद।
अध्यक्ष धेरै आग्रह गर्छु। भाइ बहिनी आउँदा आउँदा नाति नातिना पनि भर्खर बेला आइसकेको छ। जे होस्, तिन पुस्ता हामी यहाँ छौँ, खुसी लागेको छ। आज जनकपुरमा भएको यही तातो हावा खान पाइन्थ्यो होला, रमाइलो हुन्थ्यो होला। के तातो हावा यहाँ खाएको छु, रमाइलो लागेको छ। जनकपुर।
त्यसकारण हामी यसरी भेला हुन पाउनु ठुलो कुरो हो। अनुहारले चिनेको छ, नामले कसैले कसैलाई चिन्न गाह्रो गाह्रो होइन। अनुहार कहीँ देखाए जस्तो त पोहोर साल 15 साल देखाए जस्तो लाग्छ, तर अगाडि नाम हो भने कता कता अलि।
दर्शकवृन्द, म जनकपुर नेवा गुठीले आयोजना गरेको साधारण सभाबाट मैले चाँडै बिदा लिनुपर्ने भयो। म सबै कार्यक्रम सकिएको छैन, भइरहेको छ त्यहाँ कार्यक्रम। आज त्यहाँ साधारण सभामा कार्य समिति पनि गठन गर्ने कुरा छ, तर मैले चाहिँ त्यो भ्याइनँ होइन, मलाई बाहिर निस्कनुपर्ने भयो, काम पर्यो। त्यस कारणले म चाहिँ फेरि उता घर जाँदैछु। एकपल्ट लास्टमा यो सिन फेरि हेरौँ मन्दिरको। यसरी मन्दिरको सिन हेरेँ। अब म चाहिँ अब इनड्राइभ गरेर म निस्किँदैछु यहाँबाट।